विकास गर्नको लागि यहाँ धेरै गाह्रो छ। यहाँ खुट्टा तान्ने प्रविधि बढी छ। जो अगाडि बढ्यो त्यसको कुरा काट्ने प्रविधि बढी छ। योबाट हामी हट्नुपर्छ। खेलाडी भनेको यस्तो शब्द हो जुन विश्वको मानचित्रमा सबैभन्दा ठुलो शब्द हो खेलाडी। त्यो खेल बिना हामी अगाडि बढ्न सक्दैनौँ। यो खेल बिना हाम्रो जीवन अगाडि बढ्नै सक्दैन। हामी हिँड्ने पनि जब हामी आमाको कोखबाट हामी बाहिर निक्लेपछि जब हामी हात खुट्टा चलाउँछौँ त्यो पनि एउटा खेल हो। जब त्यो बच्चा बालक हिँड्छ नि त्यो पनि एउटा खेल हो। यो खेल बिना यो संसार चल्न सक्दैन। तर त्यही खेललाई नै राज्यले, सरकारले हामीलाई त्यति दायित्व दिएको, त्यति त्यसलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामीलाई हौसला दिएको चाहिँ, हौसला प्रदान गरेको चाहिँ हामीले पाउँदैनौँ। यसको एकदमै दुःख हामीलाई लाग्छ र यही सानो यो फोरमबाट, यो सानो कार्यक्रमबाट आज 25औँ वसन्त पार गरेको यो सोतोकान करातेको यो आजको एनिभर्सरी कार्यक्रमबाट म उद्घोष गर्न चाहन्छु। अब राज्यले खेलाडीलाई हेर्न जरुरी छ। राज्यले खेलाडीलाई अपहेलना गर्न छोड्नुपर्छ र सम्पूर्ण कार्यमा खेलाडीलाई चाहिँ समावेश गर्नुपर्छ भन्दै आज यो कार्यक्रमलाई यो सफल पार्नको निम्ति, भव्य अनि अझ सभ्य पार्नको निम्ति तपाईँहरू जुन आउनुभयो विभिन्न ठाउँबाट, म सोतोकान कराते यो सङ्घको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने खेल खेल्नका लागि, देशको नाम राख्नको लागि, खेलाडीहरूको लागि यहाँ धेरै भिडै भिड छन्, अघि बढ्न सक्छौँ उनीहरूबाट। यहाँ धेरै खुट्टा तान्ने प्रविधि छ, अघि बढ्न सक्छौँ उनीहरूबाट। यहाँ धेरै काँडै काँडा छन्, अघि बढ्न सक्छौँ उनीहरूबाट। र त्यसको लागि, देशको लागि, सोतोकान कराते महासङ्घको लागि, सोतोकान करातेका सम्पूर्ण खेलाडीहरूको लागि, गुरुवर्गको लागि म ज्यान दिन पनि तयार छु, ज्यान दिन पनि तयार छु भन्दै मेरो 2 शब्द।